स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईमा आज पनि तोकियो पेशी। पेशी तोकिए पनि इजलासमा चढ्ने नचढ्ने टुङ्गो नलागेको जानकारी। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएका घटना छानबिनका लागि गठित जाँचबुझ आयोगले आज पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ र पूर्व गृह सचिव गोकर्णमणि दुवाडीसँग बयान लिने। उनीहरूसँग बयान लिन आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्य दुवै विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारीले बुधबारे प्रश्न तयार पारिसकेको जानकारी। डडेलधुराबाट काठमाडौँ आउँदै गरेको बस दाङमा दुर्घटना हुँदा 22 यात्रु घाइते। ना 8 ख 7455 नम्बरको बस आज बिहान 3 बजे दुर्घटनाग्रस्त। दुर्घटनास्थलबाट 22 जना घाइतेलाई उद्धार गरी लमही अस्पताल पठाइएको वडा प्रहरी कार्यालय लमहीद्वारा जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सञ्चार माध्यमका सम्पादकसँग भेट्दै ओलीले सम्पादकहरूसँगको भेटमा आफ्ना आगामी योजना र रणनीति सार्वजनिक गर्ने, आम अपेक्षाभन्दा फरक विषय सार्वजनिक गर्ने मनस्थितिमा रहेको जानकारी। प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि अघिल्लो परिपत्र अनुसार उम्मेद्वार सिफारिस गर्न मातहतलाई नेपाली काङ्ग्रेसको निर्देशन। प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले मापदण्ड विपरीत उम्मेद्वार सिफारिस गर्न लागेपछि काङ्ग्रेसले आज तोकिएको मापदण्ड र तोकिएको संख्यामा उम्मेद्वारको सिफारिस गर्न निर्देशन दिएको जानकारी। निर्वाचन आयोगद्वारा अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 स्वीकृत। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो स्थायी ठेगानाभन्दा बाहिर रहेका सरकारी कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक तथा कारागारका कैदीबन्दीले पनि मतदान गर्न पाउने। हुलाकी राजमार्ग अन्तर्गत कञ्चनपुरको मोहना नदी, डोके बजार, बेलौरी, बेलडाँगी, दैजी सडक खण्ड निर्माणको ठेक्का तोडियो। सडक विभाग मातहतको हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालय धनगढीद्वारा आज बाबा हंस सिद्धिमाई संयुक्त उपक्रम जेबी काठमाडौँसँगको ठेक्का सम्झौता अन्त्य गरिएको सार्वजनिक सूचना जारी। भारत गोवाको नाइट क्लबमा आगलागी हुँदा ज्यान गुमाएका सबै नेपालीको पहिचान खुल्यो। गत शनिबारको घटनामा 5 नेपाली सहित 25 जनाको मृत्यु। गोवा प्रहरीका अनुसार ज्यान गुमाउने नेपालीहरूमा दाङका 31 वर्षीय चूर्णबहादुर पुन, सिन्धुलीका लेलबहादुर कटुवाल विवेक, झापाका सबिन विश्वकर्मा र सुदीप विश्वकर्मा तथा डडेलधुराका मनोज जोरा सब नेपाल ल्याउने तयारी भइरहेको जानकारी। चैते धान उत्पादनमा वृद्धि, क्षेत्रफल र उत्पादकत्वमा समेत उल्लेख्य वृद्धि भएको सरकारी तथ्याङ्क। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित 21 जोन तथा 5 सुपर जोन कार्यक्रम लागू भएका 26 जिल्लामा चैते धान उत्पादन वृद्धि भएको जानकारी। अमेरिकी सेनाद्वारा भेनेजुएलाको समुद्री तटबाट एउटा तेल ट्याङ्कर कब्जा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे भेनेजुएलाको तटबाट अमेरिकी सेनाले एउटा तेल ट्याङ्कर कब्जामा लिएको पुष्टि। Siddhartha Bank Nepal Premier League cricket 2025मा दुई खेल बाँकी। आज दोस्रो क्वालिफायरमा विराटनगर किङ्स र लुम्बिनी लायन्स भिड्दै विजेताले फाइनलमा सुदूरपश्चिमसँग खेल्ने।